हालेलुया। परमेश्वरले हामीलाई पठाउनु भएको सबभन्दा ठुलो शक्ति भनौँ, आश्चर्य कर्म भनौँ, सल्लाह भनौँ, उहाँको लेखिएको वचन यो। हालेलुया। मध्यराततिर पावल र सिलास प्रार्थना गर्दै भजन गाइरहेका थिए अनि त्यहाँका अरू कैदीहरूले चाहिँ सुनिरहेका थिए। अचानकै एउटा ठुलो भुइँचालो गयो र झ्यालखानाका जगहरू हल्लिन थाले। तुरुन्तै त्यसका सबै ढोकाहरू खोलिए र सबै बन्दीहरूका बन्धनहरू पनि खोलिए। आमीन। जब पावल र सिलासले मध्यराततिर भजन गाउनु थाल्यो, प्रार्थना गर्नु थाल्यो नि, त्यो प्रार्थना र त्यो भजनको त्यो स्पिरिचुअल वेटले नि फिजिकल रियममा हस्तक्षेप गर्न सुरु गर्यो। आज म तपाईँलाई उत्साह दिन चाहन्छु, जब हामी प्रार्थना गर्छौँ, जब हामी परमेश्वरलाई भजन गाउँछौँ, जब हामी परमेश्वरलाई वर्सिप गर्छौँ नि, यो कुराहरूलाई हामीले ए गर्नु त हो नि टाइप्सको एउटा स्पिरिचुअल त्यो नियम टाइप्सतिर जानु हुँदैन। यसलाई हामीले नि सिन्सियरली भएर गर्नुपर्छ। म त भन्छु सक्नुहुन्छ भने दिनमा मिनिमम 1 आवर प्रार्थना गर्नु, सक्नुहुन्न भ्याउनुहुन्न भने एटलिस्ट जति गर्नुहुन्छ नि गम्भीरमा गर्नुहोस्। कति प्रार्थनामा छिर्छन् नि फोन लगेर छिर्छन्, कति प्रार्थनामा छिर्छन् रिस बोकेर छिर्छन्, कति प्रार्थनामा छिर्छन् के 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 बोकेर छिर्छन्। जब तपाईँ प्रार्थनामा छिर्नुहुन्छ तपाईँले आफूले आफूलाई पनि भन्नुपर्छ क्या, अब यो केही समय, सायद आधी घन्टा होला, सायद 1 घन्टा होला, सायद 2 घन्टा होला, यो टोटल समय म अनि तपाईँ मात्रै। यो चाहिँ गम्भीर हो। हालेलुया। अस्तिको विकभन्दा अस्तिको विक हामी यहाँबाट धरान गयौँ। म तपाईँलाई बताउन चाहन्छु, यति साह्रो मेरो जिउ विक भएछ नि, म उभिनु पनि सकिनँ। अनि निमा त तर्रामा झर्नुहुन्छ, अनि जोएल र किरण भाइ घर जानुभएको बादमा थचक्कै बसेँ म। पहिलोपल्ट म कोठाभित्र जानु सकिनँ, जिउ थरर काम, किनकि यो यात्रा निकै साह्रो पर्छ। लिटरली यो एक दिनको होइन, यो 8-9 साल भइसकेको छ। हामी पनि शरीरमा छ, कहिलेकाहीँ शरीरले पनि यस्तै गर्छ। कोठाभित्र पस्नु सकिनँ म। सधैँ छोरीलाई पानी माग्ने मान्छे, मैले पानी पनि मागेन। म थचक्कै त्यो भर्याङको त्यो उसमा थचक्कै बसेँ, माथि हेरेँ मैले, परमेश्वरलाई देखिनँ, तर उहाँले बनाएको ताराहरूलाई देखेँ, उहाँले बनाएको आकाशलाई देखेँ र विश्वास गरेँ, किनकि बाइबलले भन्छ उहाँले नै मुखको सासले बनाउनु भयो भन्छ, बोलेर बनाउनु भयो भन्छ। अनि मैले यति नै भने, प्रभु मलाई सहनै गाह्रो भएको छ, तर पनि I trust you, म तपाईँलाई भरोसा गर्छु, म तपाईँलाई विश्वास गर्छु। हालेलुया। धेरैपल्ट हाम्रो फेथले नि हाम्रो फिलिङ्सलाई जित्नुपर्छ, हाम्रो विश्वासले नि हाम्रो भावनालाई जित्नुपर्छ। हो त्यो बेला म थाकेकै हो, त्यो बेला म गलेकै हो, तर आज थाकेको छुइनँ, फेरि आज गलेको छुइनँ। फिलिङ्सको पछि कुद्नु हुँदैन, विश्वासको पछि, वचनको पछि कुद्नुपर्छ। आमेन। यहाँ त्यही भन्छ, मध्यराततिर पावल र सिलास प्रार्थना गर्दै थियो अरे। मध्यराततिर प्राय मान्छेले के गर्छन् मण्डली परिवार? सुत्छ नि मध्यराततिर। जाँड खाने छ भने झगडा गर्छ, किनकि जाँड खानेलाई मध्यरात हो कि दिन हो थाहा हुँदैन भन्छ बाइबलले। तर याद गर्नु होला, मध्यराततिर जब अरू मान्छे चाहिँ सुतिरहेको थियो, पावल र सिलासले चाहिँ नि प्रार्थना गर्ने निर्णय गर्यो। यो तपाईँको निर्णय हो। हालेलुया। तर पावल र सिलासले मध्यराततिर नि प्रार्थना गर्नु थाल्यो अरे। अनि यहाँ बाइबलले शक्तिशाली कुरा भन्छ कि स्वर्गले नि हस्तक्षेप गर्यो। जब तपाईँ प्रार्थना गर्नुहुन्छ, जब तपाईँले उहाँलाई वर्सिप गर्नुहुन्छ, जब तपाईँले ए गाइदिउँ न त नि होइन है, ए गाइदिउँ त नि होइन, जब हृदयले गाउनुहुन्छ नि, मेरो हृदयमा ल्याउँछु गहिरो तृष्णा, जब गाउनुहुन्छ नि, यहाँदेखि गाउनुहोस् न, त्यसले काम गर्छ। हालेलुया। तपाईँलाई मैले सायद भने होला अस्ति नै, सधैँ गाउने एउटा गीत मात्रै मैले गाएको थिएँ मेरो प्रार्थनाको टाइममा, सारा सृष्टिको मालिक तपाईँलाई सधैँ गाउने गीत हो। त्यो दिन के भयो भयो, सारा मात्रै भनेको सृष्टिको मात्रै पुगेको त्यो खुट्टादेखि जुर्र गर्न थाल्यो, गुसबम भयो, आँखादेखि आँसु आउनु थाले। कसले भन्छ परमेश्वर जिउँदो हुनुहुन्न? बाइबलले भन्छ मूर्खले मात्रै मनमा भन्छ अरे परमेश्वर हुनुहुन्न। तर हामी मूर्ख होइन नि, हामी त ख्रिस्टको आत्माले बुद्धिमान बनाएको बुद्धिमान व्यक्तिहरू हो। हालेलुया। मध्यराततिर मान्छे सुत्ने अवस्थामा पनि पावल र सिलासले नि प्रार्थना गर्नु थाल्यो र परमेश्वरले उनीहरूको नि त्यो साङ्लाहरू खोल्न सुरु गर्नुभयो। नेक्स्ट भर्स हामी हेर्नेछौँ, Book of Proverbs chapter 3 verse 24, NCB भर्जनमा यसो लेखेको छ, जब तिमी ढल्की जानेछौ, जब तिमी ढल्किनेछौ तब तिमीलाई डर लाग्ने छैन। जब तिमी ढल्किनेछौ तिमीलाई मिठो निन्द्रा लाग्नेछ। म तपाईँलाई उत्साहको पत्र बोल्न चाहन्छु, तपाईँले विश्वास गर्नुभएको छ भने नि अब तपाईँलाई सुत्नुको लागि तपाईँलाई स्लिपिङ ट्याब्लेट चाहिँदैन। You don't need sleeping pills. Hallelujah. परमेश्वरले स्लिपिङ पिल्स दिनुहुँदैन, परमेश्वरले नि गोस्पिल दिनुहुन्छ क्या। गड्स पिल, गोस्पिल, गोस्पल, सुसमाचार। हालेलुया। त्यही भएर आज म तपाईँलाई उत्साह दिन चाहन्छु। इभन धेरैपल्ट राति, यता हेर्नुहोस् त, मनमा कुरा सबभन्दा बेसी कतिखेर खेल्छ? राति होइन। कतिखेर बेसी मान्छेको मुटु डराएर काम छ, ला भोलि के हुने होला, ला भोलि के हुने होला। कतिखेर? राति होइन। सबैभन्दा बेसी शैतानले मान्छेलाई नि डरमा हाल्ने चाहिँ राति हो, मध्यरातमा। जब तपाईँको श्रीमान यता सुतिरहेको हुन्छन्, जब तपाईँको बालबच्चा अर्को कोठामा हुन्छन्, तब तपाईँको मनमा त्यो बोल्नु सुरु गर्छ। जब तपाईँको आमा यता होला, जब तपाईँको बुबा यता होला, जब तपाईँको भाइ उता मस्त होला, तपाईँसँग डेभिल यहाँ बोल्नु सुरु गर्छ, ला तेरो फ्युचर, ला तेरो प्यारेन्ट्स, ला तेरो आमा बाउ, ला तेरो श्रीमती, ला ला ला, डर र त्रास। तर यहाँ बाइबलले के भन्छ? जब तिमी ढल्किनेछौ तब तिमीलाई डर लाग्ने छैन। जब तिमी ढल्किनेछौ तिमीलाई मिठो निन्द्रा लाग्नेछ। हालेलुया। यो त हाम्रो इनहेरिटेन्स हो। तपाईँलाई यो वचन मन परेन? जब तिमी ढल्किनेछौ तब तिमीलाई डर लाग्ने छैन। जब तिमी ढल्किनेछौ तिमीलाई मिठो निन्द्रा लाग्नेछ। आजभन्दा 14 वर्ष अगाडि मैले यो अनुभव गरेको छु। जब चार्चमा हुन्थ्यो निन्द्रा लाग्थ्यो नि मलाई। जब चार्च खानु सधैँ खानु कहाँ पाउँछ र, मिठाई हो र दोकानमा बेच्ने। जब खानु पाउँदैन थियो नि अनि मलाई डर लाग्नु सुरु हुन्थ्यो। भविष्यको डर चाहिँ पटक्कै थिएन मलाई। ला अब सिक हुन्छ होला, ला अब मलाई थाहा छ म अहिले चाहिँ एडिक्ट होइन, एक्स एडिक्ट चाहिँ हो, त्यो मलाई एक्सपिरियन्स छ नि। त्यही भएर जब तिमी ढल्किनेछौ नि, अब चाहिँ म जब ढल्किन्छु नि ख्रिस्टको एउटा अनुग्रह मलाई। हालेलुया। आजकल त के भएको न मलाई भविष्यको डर लाग्छ, न सेवकाको डर लाग्छ, न मलाई कसैले छोड्ला के भन्ने डर लाग्छ। म त भन्छु छोड्नेहरू छिटै छोडिहाल्नु, आउनेहरू छिटै आइहाल्नु। डर के को पनि डर मान्ने होइन। तपाईँको जिन्दगी हो, you have to move on. तपाईँ अगाडि बढ्नुपर्छ। यहाँ कहाँ यहाँनिर यति छोटो जिन्दगीमा यहाँ कहाँ यहाँ रोइला गरेर बस्ने भ्याउँछ हौ, कसले छोड्यो भनेर। तपाईँलाई मैले बारम्बार भनेको छु त, हाम्रो जिन्दगीमा नि हामीलाई कसले छोड्यो नि त्यसले जिन्दगी त्यो विगत हो, भइसक्यो। हामीसँग को व्यक्तिहरू छ उनीहरूलाई पक्रेर हिँड्नुपर्छ। हालेलुया। भन्नुहोस् त, मलाई केही डर छैन। फेरि मलाई केही डर छैन, किनकि परमेश्वरले मलाई डरको आत्मा दिनुभएको छैन। यस्तो विश्वास गर्नुहोस् नि, डर पनि डराओस्। आमेन, आमेन। नेक्स्ट भर्स हेरौँ त। आजको वचनको शीर्षक छ, जब तपाईँ मस्त निन्द्रामा सुत्नु भएको हुन्छ तब अलौकिक दुनियाँले के गरिरहेको हुन्छ। जब मानिसहरू मस्त निन्द्रामा सुत्छ नि, त्यहाँ धेरै कुराहरूले स्थान लिनु आँटिरहेको हुन्छ है। अलौकिक दुनियाँमा, स्पिरिचुअल लाइफमा, आत्मिक दुनियाँमा। यो चाहिँ भौतिक दुनियाँ हो, यो चाहिँ टेम्पोररी छ। अलौकिक दुनियाँ चाहिँ पर्मानेन्ट हो। भौतिक दुनियाँ चाहिँ देखिन्छ तर क्षणिक छ। अलौकिक दुनियाँ चाहिँ देखिँदैन तर अनन्त छ। हालेलुया। येशूले तिनीहरूलाई अर्को दृष्टान्त भन्नुभयो, स्वर्गको राज्य त्यो मानिस जस्तै हो जसले आफ्नो खेतबारीमा असल बिउ छर्यो। भन्नुहोस् त, असल बिउ छर्यो। फेरि असल बिउ छर्यो। बिउ मात्रै छरेन, असल बिउ छर्यो। अब चाहिँ म भन्छु है, मण्डली परिवार, तपाईँलाई नि बिउ छर्ने मात्रै मान्छे होइन, असल बिउ छर्ने मान्छे चाहिएको छ। सबै मान्छेसँग असल बिउ हुँदैन। कति मान्छेले बिउ त छरिदिन्छन् तर त्यो बिउ नि ड्यामेज भएको हुन्छ, त्यही कारणले फसल कम्ती आउँछ। तर यहाँ चाहिँ नि असल बिउ छर्यो भन्छ। असल बिउ के हो? परमेश्वरको वचन हो।
जसले तपाईँलाई विश्वासी भएको बादमा पापी भन्छ नि, त्यो असल बिउ होइन, त्यो खराब बिउ हो। त्यो ल र ग्रेस मिक्स भएको बिउ हो, व्यवस्था र अनुग्रह मिक्स भएको बिउ हो। तर जसले तपाईँलाई भन्छ नि यीशु ख्रीष्टको कारणले, यीशु ख्रीष्टको रगतले बिना कुनै कर्ममा सिधै धर्मी भयो नि, त्यो चाहिँ प्योर बिउ हो, त्यो चाहिँ गुड सिड हो। हालेलुया। नेक्स्ट भर्स। अब हेर्नुहोस् है, यो मान्छेले बिउ त रोपिदियो, असल बिउ त रोपिदियो, तर सबै सुतिरहेको बेला जब सुन्ने मान्छे सुत्यो, जब बिउ लिने मान्छे सुत्यो, बिउ दिएर गइहाल्यो, तर सबै सुतिरहेको बेला, यो सबैमा सबैजना सबै सुतिरहेको बेला उसको शत्रु आयो। Who is enemy? Devil, devil himself, दियाबलस, दुष्ट, तपाईँले जसरी बुझाउनु भयो, शत्रु आयो र गहुँको बीच बीचमा सामा छरेर गयो। शत्रु कुन बेला आयो? जब सुत्यो नि त्यो बेलामा आयो। धेरैपल्ट डेभिलले नि तपाईँ सुतेको बेलामा नि तपाईँको ड्रिम्समा आउँछ, तपाईँको सपनामा आएर तपाईँलाई नि डर देखाइदिन्छ। अनि प्रार्थना गरेर सुतेको हुन्छ, वचन सुन्ने सुतेको हुन्छ, सपनामा खुट्टा काटेको, मरेको, आगो लागेको, के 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 देख्छ। त्यो उसले फेरि खराब सामा हाल्नु खोजेको। तर आज म तपाईँलाई उत्साह दिन चाहन्छु, हाम्रो भविष्य सामामा छैन, गहुँमा छ। गहुँ चाहिँ परमेश्वरको असल बिउ हो। त्यही भएर शैतान सुतेको बेलामा बिउ हाल्नु चाहिँ आउँछ, किनकि उसलाई थाहा छ यो विपनामा यति धेरै बलियो छ नि, अब यसलाई मैले कसरी एट्याक गर्ने सपनामा। अनि सपना अनेक देखाइदिन्छन्, श्रीमान श्रीमान अर्कैसँग गएको देखाइदिन्छन्, अनि सँगै सुतेको श्रीमानलाई भुँडीमा भक्कै हान्छन् श्रीमतीले। छोरा राम्रै हुन्छ सपनामा देख्छ, अब छोरा कहाँ गएको देख्छ, अनि छोरालाई भोलि आएर मन परि कुट्नु मन लाग्छ। याद गर्नुहोस् है, every dreams is not from God. सबै सपना नि उहाँबाट आएको हुँदैन। कुनै कुनै सपना त नि डेभिलले पनि नि तपाईँको बिउलाई नि मिक्स गर्नुको लागि गहुँमा सामा छर्नु पनि आउँछ। जब तपाईँले थाहा पाउनुहुन्छ नि यो ड्रिम चाहिँ, यो चाहिँ सामा रहेछ, अनि सामा कसले रोप्छ? डेभिलले रोप्छ। गहुँ कसले रोप्छ? प्रभुले रोप्नुहुन्छ। हालेलुया। त्यही भएर त्यो सामा रूपी, त्यो सामाको स्वरूपमा आएको सपना नि तपाईँले रिजेक्ट गर्नुपर्छ। You don't take it. नलिनुहोस्, नलिनुहोस्। तर हामी लिइहाल्छौँ, अनि लिन्छौँ मात्रै होइन, सपना देख्छौँ। सुन्नुहोस् है, डेभिलको थाहा छ के हो टार्गेट? सुरुमा तपाईँ सुतेको बेलामा तपाईँको सपनामा आएर सामा रोपिदिने, र अब उसको सेकेन्ड टार्गेट अब तपाईँलाई डर देखाइदिने, किनकि सपनामा आयो नि त। ल यता हेर्नुहोस् त, को कोलाई सपनामा चोट लागेको बेलामा विपनामा छाम्नु भएको छ? छामिन्छ कोही कोही बेला, कोही कोही बेला छामिन्छ है, कोही कोही बेला कस्तो होइन ममता, कोही कोही बेला रियल जस्तो लाग्दैन, सपनामा कुटेको बेलामा विपनामा झस्त बित्छ भने धेरैपल्ट कति त्यस्तो हुन्छ नि त। तर जब तपाईँलाई थाहा हुन्छ नि यो सपना यीशुबाट आएको होइन, यो सपना चाहिँ शत्रुबाट आएको, यो सामाको सपना हो, तपाईँले त्यसलाई नि रिजेक्ट गर्ने यीशुको नाममा। जे देख्नुहुन्छ नि राइट now, पर्खिने होइन, फेरि अब भोलि भन्छु होइन, पर्सि भन्छु होइन, त्यसले बिउ रोपिसक्यो, त्यसले सामा छरिसक्यो। सामालाई ठुलो हुन नदिनुहोस्। सामा उम्रियो भने गाउँलाई छोप्छ भन्छ। त्यसलाई देख्ने बित्तिकै तुरुन्तै त्यसलाई जरा उठाएर फ्याँकिदिनुहोस्। जरा कसरी उखाल्ने? यीशुको नाममा मेरो श्रीमानलाई केही हुने छैन, यीशुको नाममा मेरो बच्चालाई केही हुने छैन, यीशुको नाममा मेरो सेवकाईलाई केही हुने छैन। हालेलुया। अब यति गर्नुभयो नि, यसको बाद किप क्वाइट। तर हाम्रो बानी कहाँ जान्छ? के गर्छस् मङ्गलले, के भन्थ्यो नि, दुःख पाइस् मङ्गलले, आफ्नै ढङ्गले भन्थ्यो नि। अनि गयो सुनायो, जय मसीह, प्रभुले कति काम गर्नुहुन्छ। फेरि अब सुरु क्या, आज सपनामा त हेर न मेरो त सुरु भयो। सामा तपाईँले हुर्काउँदै हुनुहुन्छ, सामा तपाईँले नहुर्काउनु होला यीशुको नाममा। Every dream I cancel, every dream. आजको दिनसम्म तपाईँको जीवनमा अन्धकारको शक्तिबाट आएको त्यो हरेक सपनालाई म यीशुको नाममा क्यान्सल गर्छु। नासरतका यीशु ख्रीष्टको नाममा। त्यसले रोपेको सामा तपाईँको जीवनमा उम्रिने छैन, त्यसले रोपेको सामा तपाईँको परिवारमा उम्रिने छैन, त्यसले रोपेको सामा तपाईँको आर्थिकमा उम्रिने छैन। यीशुको नाममा तपाईँको जीवनमा सामा होइन, गहुँ मात्र उम्रिनेछ। प्रशस्त गरे, पोखिने गरे। तपाईँले कहिले सोच्नु भएको छ वाइ किन मान्छेले सपना देख्छ? हुन त सबै सपना माथिबाट आउँदैन, कुनै सपना आफ्नै मनबाट पनि आउँछ, सबै सपना प्रभुबाट आउँदैन, कति कति सपना आफ्नो मनदेखि पनि आउँछ।
जस्तै दुबई घुम्न जानु परेको छ, फ्लाइट भोलि छ भने आज राति सपनामा दुबई घुमेर घर फर्किसकेको हुन्छ। त्यो मनले पनि, त्यो प्राणले पनि देख्छ। हालेलुया। तर कतिवटा सपना चाहिँ लिटरली शैतानदेखि आउँछ। किन आउँछ? उसले सामा रोप्नु चाहन्छन् ताकि तपाईँमा सामा रोपेर डर पैदा गरेर तपाईँको जिब्रामा उसले नियन्त्रण गरेर परमेश्वरले राखिदिएको योजना तपाईँको जीवनमा पुरा नहोस् भनेर। अनि मेनी क्रिस्चियन्स यहीँ मिस गर्छ। उनीहरूले नि सुनाउन थालिहाल्छ, हेर न आज सपनामा त मेरो बुढा त, मेरो छोरो त, म त एक्सिडेन्ट भएर सपनामा मरेछु। सपनामा के देखेको होइन, परमेश्वरको वचनले भनेको छ तेरो कुनै अनिष्ट हुने छैन, तेरो घरको वरिपरि कुनै विपत्ति आउने छैन, तँलाई म लामो आयु दिनेछु, दीर्घायु दिनेछु, सन्तुष्ट जीवन दिनेछु। हालेलुया। सपना देख्नुभयो, तपाईँको गल्ती होइन। सपनालाई रिसिभ गर्नुभयो, फुक्नुभयो, माइकिङ गर्नुभयो, तपाईँको ठुलो गल्ती हो। डेभिलदेखि आएको सपना थपक्कै थाहा पाइन्छ। उठ्ने बित्तिकै नै कस्तो डराएको जस्तो, त्रसित भएको जस्तो, मनै त्यो तितो भएको जस्तै हुन्छ। तर परमेश्वरबाट आएको सपना पनि थाहा हुन्छ। कुनै कुनै सपनामा रहस्य लुकेको हुन्छ। योसेफको सपनामा रहस्य लुकेको थियो, धानको बिटाले उसलाई छोपेको थियो। तर उसले के गल्ती गर्यो? उसले तुरुन्तै गएर, यहाँ आउन, किन हो, यहाँ आउन, तिमी पनि फेरि भाइ लाग, दाजुभाइ लाग, सुनाइहाल्यो। हालेलुया। आज म तपाईँलाई उत्साह, इभन परमेश्वरबाट आएको सपना पनि, दर्शन पनि, तपाईँलाई अगुवाई भए पनि एक दुईजना परमेश्वरको जनलाई बाहेक हर कोहीलाई नभन्नुहोस्। किनकि सपना आयो, सुन्नुहोस् है, सपना के हो? यता हेर्नुहोस् है, सपनामा तपाईँले केही देख्नुभयो परमेश्वरबाट आएको सपनामा, त्यो तपाईँको डेस्टिनेसन हो। योसेफले के देख्यो? धानको पिटाले ढोकेको देख्यो, त्यो उसको गन्तव्य थियो। को कोले बुझ्नुभयो? बुझ्नु हुँदैछ? त्यही भएर सपना डेस्टिनेसन हो, गन्तव्य तपाईँको हातमा छ, तपाईँले सुनाउने कि राख्ने। तर आज म सुनाउने व्यक्तिको बारेमा होइन, आज म सपना राख्ने व्यक्तिको बारेमा बताउन चाहन्छु। नेक्स्ट भर्स हेरौँ त, लुकाको किताब 1देखि हामी हेरौँ है, 1:36देखि हामी हेरौँ। यहाँ हेर्नुहोस् है, फेरि सुन, सरल नेपाली बाइबल हो। अब तिम्रो नातेदार एलिसिबा पनि छोरा पाउने भएकी छिन्। तिनी बुढी भइसकेकी भए तापनि अहिले तिनको कोखमा 6 महिनाको बच्चा आएको छ। तिनका त छोरा छोरी नै हुँदैन भनिएको थियो। ध्यान दिनुहोस् है मण्डली परिवार, तिनका त छोरा छोरी नै हुँदैन भनिएको थियो। नेक्स्ट वर्स, तर हेर, परमेश्वरले गर्नु नसक्ने कुरा केही छैन। आमेन भन्नुहोस्, बोल्नु बुझ्नु, हात भन्नुहोस् त। के भनेको थियो अरे एलिसिबाको बारेमा? तिम्रो सन्तान हुँदैन अरूले भनेको थियो अरे। धेरैपल्ट नि अरू मान्छेले पनि हामीलाई अगमबाणी गरिदिन्छन्, नेगेटिभ अगमबाणी गरिदिन्छन्। त्यो पनि एक किसिमको अगमबाणी त हो। तिम्रो केही हुँदैन, तिम्रो सन्तान हुँदैन। तर यहाँ के भनेको छ? स्वर्गदूत आएर परमेश्वरले गर्नु नसक्ने कुरा केही पनि छैन। हालेलुया। सायद तपाईँलाई कतिले भनेको होला, तिमी यतिकै मर्छौ मेरो भाइ। तर आज म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वरले गर्नु नसक्ने केही पनि छैन। आमेन भन्नुहोस् त। हालेलुया। को कोले बुझ्नु, को कोले बुझ्नु? यसो गर्नुहोस् त, परमेश्वरले गर्नु सक्ने कुरा केही पनि छैन। यता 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 हेर्नुहोस् है, मलाई थाहा छैन है, मलाई थाहा छैन है तपाईँको बारेमा अरूले के के भनेको छ, त्यो तपाईँलाई थाहा होला। किनकि मेरो बारेमा अरूले भनेको कुरा मलाई थाहा हुन्छ, तपाईँलाई थाहा हुँदैन। मलाई थाहा छैन तपाईँको बारेमा अरूले के के भनेको छ, तर मलाई यो चाहिँ थाहा छ कि परमेश्वरले गर्नु नसक्ने कुरा केही पनि छैन। हालेलुया। तपाईँको छिमेकीले भनेको होला, ठुलो सपना नदेख भाइ, त धेरै फुर्के भइस्। चुप लाग्नुहोस्, उहाँलाई काम गर्न दिनुहोस्, किनकि उहाँले गर्नु नसक्ने कुरा केही पनि छैन। हालेलुया। ओ my Jesus, हालेलुया। फेरि सुन, अब तिम्रो नातेदार एलिसिबा पनि, यहाँ को कसको घर छैन। धेरैले तपाईँलाई भनेको होला, तिम्रो जिन्दगी भाडाकै घरमा बित्छ। परमेश्वरले गर्नु नसक्ने कुरा केही पनि छैन। तपाईँको जिन्दगी भाडामै बित्छ भन्ने मान्छेकै अगाडि परमेश्वरले तपाईँलाई तीन तले घर दिएर नि, छोरी क्रिस्टिना तल्लो फ्ल्याट चाहिँ त्यसैलाई दिनु भाडामा। आमेन भन्नुहोस् त हो। हालेलुया, आमेन, हालेलुया। अरे भाइ, विश्वास करो त, ऐसा गरेर मर्दा मत करो। विश्वास गरेर हामी जस्तो गर्नुहोस् न, पागल जस्तै। सुन्नेलाई पनि हाँस उठोस्, बोल्नेलाई पनि हाँस उठोस्, शैतानको चाहिँ आँसु आओस्। हालेलुया। किनकि परमेश्वरले गर्नु नसक्ने कुरा केही पनि छैन, केही पनि छैन क्या, केही पनि छैन। यदि त्यो परमेश्वरले पृथ्वी बनाउनु भएको हो भने एउटा कुरा ल, यो पृथ्वी कसले बनाउनु भएको? यता हेर्नुहोस् त, यो पृथ्वी कसले बनाउनु भएको? तपाईँलाई थाहा छ यो पृथ्वीमा कति कट्ठा जग्गा छ, कति बिघा जग्गा छ, कति धुर जग्गा छ, कति आना कसैले नापेको छ? बाइबलले लु नाप त भनेको छ, कसैले नाप्नु सकेको छ? यत्रो नाप्नै नसक्ने पृथ्वी बनाउने परमेश्वरले तपाईँलाई जब एक कट्ठा दिँदैन, एक कट्ठा जब एक कट्ठा तीन तले बिल्डिङ घर बनाएपछि बाबुले छोरालाई एउटा कोठा दिँदैन कि दिँदैन हौ? त्यसै भए ऊ बाबु होइन, साउ हो। हालेलुया, आमेन भन्नुहोस् न। अरे बाइबलमा एउटा यस्तो वचन छ, तैँले टेकेको भूमि तेरो भनेको छ। यो चाहिँ विश्वासको यो कन्फेसन हो। तपाईँले दिनहुँ भन्नुपर्छ। म त यो कुरा तपाईँलाई हजारपल्ट भन्दा पनि थाक्दैन त। तपाईँले दिनहुँ भन्नुपर्छ, म शिर हो, पुच्छर होइन, म टुप्पामा छु, फेदमा कहिले पर्ने छुइनँ। यो को कोले घोषणा गर्नुहुन्छ घरमा? I want see your hands. ए हात यसो गर्नुहोस् त please. Day by day, every morning, every day, every night तपाईँले ऐना हेरिकन घोषणा गर्नुहोस् न। ऐनालाई पनि भन्नुहोस् क्या, तैँले आज आशिषित मान्छे हेर्दैछस्, ठुलो कुरा नगर भन्नु त्यसलाई। आमेन भन्नुहोस् त। हालेलुया। ऐना चढेकोस् न, हेरिस्, यस्तै हुन्छ आशिषित मान्छे चाहिँ। हालेलुया। कहिले तपाईँ कता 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 जानु हुन्छ नि, कता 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 राखिदिएको ऐनाहरू पनि हुन्छ नि त। यसो हेरेर भन्नुहोस् त, जस तेरो पनि राम्रो रहेछ जिन्दगी, मलाई हेर्नु पाइस् भन्नु। आमेन। लिटरली भनेको त्यो कन्फिडेन्स जिन्दगीमा चाहिन्छ हो क्या, साँच्चै भनेको, लिटरली भनेको। किनभने मैले मेरो लाइफको 25 साल नि रिजेक्सन भोगेको छु क्या, इग्नोरेन्स भोगेको छु, अभोइड भोगेको छु क्या। म छु कि छुइनँ, मान्छेले मलाई भ्यालु गर्दैन थियो क्या। म बोल्दाखेरि पनि मान्छेले मेरो बोलीको वेटै नराखिदिने क्या। को कोले फिल गर्नुभएको छ? तपाईँ बिहामा जानुहुन्छ नि, सबैजना एकतिर, तपाईँ एक्लै पार्छ नि, को को त्यहाँ तपाईँ छ कि छैन क्या, तपाईँको अस्तित्वमाथि धावा बोलिदिन्छ नि। यो कुरा मैले भोगेको छु क्या। तर अब यो कुरा मैले ओभरकम गरेको छु, किनभने मेरो साथमा जोसुकै होस् नहोस् कि स्वर्ग पृथ्वी सृष्टि गर्ने मेरो बुवा, मेरो आब्बा पिता मेरो ब्याकमा हुनुहुन्छ। हालेलुया, ब्याकमा हुनुहुन्छ। हालेलुया। सानोमा एउटा केटालाई धम्काएको धम्कै गर्थ्यो, अर्को साथीलाई ब्याकमा लगेर गए। ब्याकको साथीले हान्दै यसलाई हान भन्दै थियो, म पनि उसको आडमा आइज हान, हान्छेस् हान्छेस्, कहाँ हान्नु त्यसले? ब्याक सपोर्ट बोकेर गएको छ नि। हालेलुया। हाम्रो ब्याकमा परमेश्वर हुनुहुन्छ क्या। हालेलुया। हामी किन डराउने? त्यत्तिकै गीत बनाएको निमाले, मेरो यीशु मसँग छ, म किन डराउने? Back support. हालेलुया। 30 लाखको जग्गा किनेर 20 लाख ब्याङ्कमा होस् त ब्याक सपोर्ट सानो बेग्लै हुन्छ। तर 30 लाखको जग्गा किनेर ब्याङ्कमा जिरो होस् त ढुकढुक हुन्छ ला। भक्कै बिमारी भएको भने के गर्ने हुन्छ कि हुँदैन? ब्याक सपोर्ट ठुलो कुरा हो। हाम्रो त इस्यु नि ब्याक सपोर्ट, अगाडि सपोर्ट, दायाँ सपोर्ट, बायाँ सपोर्ट, चारैतिर सपोर्ट। निश्चय नै तपाईँको भलाइले, तपाईँको करुणाले, तपाईँको निगाहले मेरो जीवन कालभरि मेरो पछि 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 लाग्नेछ र म परम प्रभुको भवनमा सदा सर्वदै बास गर्नेछु। हालेलुया। किन चिन्ता गर्नुभएको? लाइफ त्यति साह्रो चिन्ता गर्नुको लागि पनि होइन। हामीलाई त केही छैन त। परमेश्वरलाई पाएको छौँ, उद्धार भएकै छ, मुक्ति पाएकै छौँ, त्यो पुस्तकको नाम लेखेको छ, पाप क्षमा भएकै छ, धर्मी भइहाल्यौ। यीशु प्रभु अहिले आउनु भने अहिले नै गइहाल्छौँ, के टेन्सन? हाम्रो पालामा आउनु भएन भने पनि उमेर खाएर, अब्राहम जस्तै उमेर खाएर, भन्नुहोस् त, उमेर खाएर, मोमो खाएर मात्रै होइन, उमेर खाएर। हालेलुया। को कोले वचन बाइबलमा पढ्नुभएको छ? अब्राहम नि पुरा उमेर खाएर सुते भनेको छ। नेक्स्ट वर्स चाहिँ, तर हेर, त्यही लाउनुहोस् न, परमेश्वरले गर्नु नसक्ने कुरा केही छैन। तब मरियमले के भनिन्? हुन्छ भनिन्, हस् भनिन्। हवस् भनेको चाहिँ हस् भनेको अहिले भाषामा हस् भनिन्। मतलब के हो? यहाँनिर नि स्वर्गदूतले नि विश्वासको कुरा गर्यो। तिम्रो दिदी एलिसिबा बुढी भइसकेको थियो, उसले बच्चा पाउँदैन भन्दा सबैले भनेको थियो, उसको त कोखमा 6 महिनाको बच्चा छ भने तिम्रो बिहा नभएर के भएर परमेश्वरको इमानुएल, हालेलुया, पवित्र आत्मा त त्यो तिमीसँग बालक आउनेछ, तिमीले जन्माउनेछौ। अनि उसले के भनेको छ? हुन्छ, I believe भनेको। भन्नुहोस् त I believe, भन्नुहोस् त I believe, भन्नुहोस् त I believe. ल यता हेर्नुहोस् त, कुन चाहिँ गाह्रो हो? तपाईँलाई परमेश्वरले घर दिनुहुन्छ भन्नु गाह्रो हो कि कन्या स्त्रीले बच्चा पाउँछ भन्नु गाह्रो हो? हजुर भन्नुहोस् न, तपाईँको ढाडको दुखेको हड्डी निको हुन्छ भन्नु गाह्रो हो कि कन्या स्त्रीले बच्चा पाउँछ भन्नु गाह्रो हो? अनि कन्या स्त्रीले बच्चा पाउँछ भन्दाखेरि यहाँनिर मरियमले हुन्छ भन्यो, हवस् I believe भन्यो। हालेलुया, हालेलुया, हालेलुया। तर उसले जे कुरा उसलाई दिएको थियो, गएर दिदी एलिसिबालाई भेट भनेको थियो, उसले एलिसिबालाई मात्र भेट्यो, एलिसिबालाई मात्र भनेको छ दर्शनको बारेमा। धेरैपल्ट परमेश्वरबाट आएको दर्शन हामीले इन्साइट राख्नुपर्छ जबसम्म त्यो पुरा हुँदैन, र आफूले चाहिँ विश्वास गरेर घोषणा गरिराख्नुपर्छ। आमेन। ल अन्तिम।